हामीलाई यस्तो भएको थियो, 18 घन्टा लोडसेडिङ यस्तो आएको थियो। अब बत्ती आउँदा कस्तो भयो? ल हेर्नुहोस्, उज्यालो नेपाल कस्तो भयो। हामीलाई यस्तै नेपाल चाहन्छौँ। उज्यालो नेपाल कस्तो यस्तै हामीले चाहिँ उज्यालो नेपाल पार्टी जिन्दाबाद। अँध्यारो हुँदा हामीले कति दुःख भोगेका थियौँ, अहिले उज्यालो हुन कति सहज हो, आँखा खुलेको छ हाम्रो। उज्यालो नेपाल पार्टी जिन्दाबाद। धन्यवाद यहाँ सबैलाई आफ्नै स्थानमा बस्नु होला। हाम्रो कार्यक्रम विधिवत रूपमा
दर्शकवृन्द नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यतिखेर हामी काभ्रेपलाञ्चोक जिल्लाको बनेपाको उग्रचण्डी पार्टी प्यालेसमा आइसकेको छौँ। यतिखेर उज्यालो नेपाल पार्टी काभ्रेपलाञ्चोक जिल्लाको संयोजकको घोषणा हुने कार्यक्रम रहेको छ र यसमा आजको कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङज्यू, जो उज्यालो पार्टीको संरक्षक हुनुहुन्छ, उहाँको उपस्थिति हुनेछ र यो कार्यक्रम के कसरी अगाडि बढ्छ र यहाँ आउने नेता तथा कार्यकर्ताको बारेमा पनि हामीले प्रतिक्रियाहरू लिने कोसिस गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी उज्यालो नेपाल पार्टी काभ्रेपलाञ्चोक जिल्लाको आज जिल्ला भेलामा आइसकेका छौँ।
लाग्नुपर्छ, यो लाग्ने नै हो। लागेकै भएर उज्यालो बनाएको लाग्नबाट चुप लाएर बस्ने छुट हामी कोही कसैलाई छैन। यो चुनावमा ठ्याक्क चाहिँ हाम्रो आफ्नो प्रधानमन्त्री बनाउने, बहुमत ल्याउने अनि विश्राम गरौँला अनि देश बनाउला है। अब लाग्ने।
ल ल ल, मण्डन देवपुर नमस्कार है, मण्डन देवपुर ल जय उज्यालो। ल बसौँ हजुर, बसौँ। मण्डन देवपुर छुट्टै भएन फेरि।
नयाँ नेपालको निमित्त बनेको यो उज्यालो नेपाल पार्टी, जहाँ आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूको चाहिँ जुन संरक्षणमा रहेको छ।
काभ्रे जिल्लाको सबै नगरपालिका र गाउँपालिकाको संयोजक र सहसंयोजक चाहिँ आजै घोषणा हुने मैले थाहा पाएको छु।
उज्यालो नेपालको एकदमै जल्दो बल्दो नेताको मैले अहिले यहाँ आगमन भएको देख्न सकिन्छ। जैन कुमार मोक्तान हुनुहुन्छ उहाँ, पहिला चाहिँ वरिष्ठ सिनियर पत्रकार हुनुहुन्छ र बागमती प्रदेशको संयोजक र यहाँ रामेछापबाट हामीले काभ्रेमा स्वागत छ सर तपाईँलाई। यता आउनुहोस् त।
होइन, उहाँ टेबलको यो बनेपामा स्वागत गर्दैछ उहाँले।
दर्शकवृन्द, यतिखेर हामीले एकजना नेता टेकराज मोक्तानलाई यहाँ देख्न सकिन्छ। उज्यालो पार्टी नेपाल काभ्रेपलाञ्चोकको जिल्ला भेलामा उहाँ चाहिँ योभन्दा पहिला कुन पार्टीसँग सम्बद्ध हुनुहुन्थ्यो भन्ने कुरा उहाँको पनि प्रतिक्रिया लिन चाहन्छु। मामा, स्वागत छ यहाँलाई।
धन्यवाद।
उज्यालो नेपाल पार्टीको काभ्रेपलाञ्चोक जिल्लाको यो जिल्ला भेलामा देख्न पाएँ हामीले, होइन? अस्ति घोषणा सभामा पनि देखाएको थिएँ। योभन्दा पहिला चाहिँ तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो मामा?
यस्तो म राजनीति भने चाहिँ परिवर्तनशील हुन्छ, देश समृद्धितिर लानुपर्छ र हामी जतिको व्यक्तित्वहरूले देश निर्माणको जुट्नुपर्छ भन्ने हाम्रो मूल आकाङ्क्षा हो। त्यो देश निर्माणमा जुटिरहँदाखेरि देशलाई समृद्धि बनाउनुपर्छ, सुशासन ल्याउनुपर्छ भन्ने क्रममा हिजो विभिन्न पार्टी सङ्गठनमा रहेर काम गर्ने अवसर पायौँ।
हजुर।
त्यो अवसर रहिरहँदाखेरि म पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेसँग संयुक्त हुँदाखेरि हामी त्यहाँ मोर्च भएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेर हामीले काम गरिरहेका थियौँ।
हजुर।
र त्यस पछाडि पनि त्यसपछि पनि नेपालमा विभिन्न साङ्गठनिक दलहरू, राजनीतिक दलहरूको जुन उपस्थिति हुँदै गर्दा र हिजोका जुन पूर्व हामी पुरानो दल हो, हामी ठुलो दल हो भन्ने जो जसले भनिरहँदाखेरि पनि यी पुरानो दलहरूले के गर्यो त हाम्रो समग्र विकासको निम्ति, समग्र परिवर्तनको निम्ति, समग्र चाहिँ नेपाली जनताको सुख र समृद्धिको निम्ति के गर्यो भन्ने विषयलाई सवाल उठ्दा, प्रश्न उठ्दाखेरि चाहिँ अब हामी जतिको युवाहरू चाहिँ, हामी जतिको व्यक्तित्वहरू चाहिँ अब देश निर्माणमै जुट्नुपर्छ भन्ने सवालले गर्दाखेरि उज्यालो नेपालसँग पनि हामी केही भलाकुसारी गर्ने र जोड्ने एउटा अहिले माध्यम भएको छौँ। र अझ पनि हामी उज्यालो नेपालको सदस्य त पार्टी सदस्य भएर हामीले काम गरेको छैनौँ, तर तथापि हामी सबै युवाहरू एक हुनुपर्छ र विभिन्न राजनीतिक दलहरू सङ्गठित हुनुपर्छ, देश निर्माणमा जुट्नुपर्छ भनेर चाहिँ उहाँहरूले जुन मलाई सम्झिनुभयो र उहाँहरूले यो बुझ्ने एउटा केही अवसर दिनुभएको छ। अब हामी केही समयलाई अझै पनि हेर्छौँ उज्यालो नेपालले त्यहाँ कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छन् र त्यहाँको भिजनहरू के के हुन् भन्ने कुरा अझै पनि हामी केही विश्लेषणहरू गर्ने अब हाम्रो पाटो छ। त्यस पछाडि हामीले साँच्चीकै देश निर्माणमा लाग्ने युवा पङ्क्तिहरू नै छ अथवा देश निर्माणमा परिवर्तनका खातिरहरू छन्, त्यहाँ जनशक्तिहरू त्यस्तै देश निर्माणको लागि नै लागि पर्ने छ भने पनि हामी पनि त्यसमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो।
अब तपाईँ नेकपा एमालेको चौरे देउराली गाउँपालिकाको सचिवको हैसियतबाट उज्यालो नेपाल प्रवेश गर्दै गर्दाखेरि चाहिँ अब उज्यालो नेपाल पार्टीमा चाहिँ तपाईँको हैसियत के हुन्छ त? अब के अपेक्षा गर्नु भएको छ यहाँ?
होइन, हामीले अपेक्षा भन्दा पनि हामी जुनसुकै दलमा बसेर पनि समाज र समुदाय र देशको निम्ति गर्ने हो। त्योप्रति उहाँहरूले मेरो भूमिका के देख्नुहुन्छ, त्यसमा उहाँहरूले के दिनुहुन्छ त्यो उहाँहरूको पाटो भयो। र मैले चाहिँ अहिलेसम्म कुनै पनि दलमा, कुनै पनि राजनीतिक दलमा चाहिँ मलाई यही पद चाहिन्छ भनेर मैले अहिलेसम्म आफ्नो 30 वर्षको क्यारियर, राजनीतिक क्यारियरमा मैले यसो दाबी गरेको छैन। मेरो प्रश्न छ। र मैले
हिजो तपाईँ नेकपा एमालेमा बस्दै गर्दाखेरि चाहिँ के राष्ट्र बनाउनको लागि के देख्नु भएन र अहिले उज्यालो नेपालको चाहिँ अब राष्ट्र बनाउने के भिजन देख्नु भएको छ त तपाईँले?
होइन, राष्ट्र बनाउने हामीले नदेखेको होइन। उज्यालो के अरे नेकपा एमालेमा पनि देश समृद्धिका नारा थियो होइन, सुखी नेपालीको नारा थियो। यसमा हामीले केही गर्न सक्छौँ र केही गर्नुपर्छ भनेर हामी लाग्यौँ र लाग्दाखेरि पनि त्यहाँ पनि एउटा हामीले भित्र गहिराइले हेर्दाखेरि त्यहाँ हामी आफै त्यहाँ इन्भल्भ भएर त्यहाँकै साङ्गठनिक सदस्य भएर हामीले काम गर्दाखेरि पनि हामीले त्यो देखेनौँ। र त्यहाँ चाहिँ के देखेनौँ भन्दाखेरि देश र जनतासँग प्रत्यक्ष जोड्ने विकासको क्रमहरूमा र जनतासँग चाहिँ अहिले हामीले के चाहिएको छ, नेपाललाई के चाहिएको छ भने जनतासँग प्रत्यक्ष जोड्ने एउटा विकास चाहिएको छ।
ल ओके, मामासँग कुराकानी गर्नेछौँ हामी। यतिर हामीले उज्यालो नेपालको नायक ऊर्जा मन्त्री कुलमान घिसिङज्यूलाई यहाँ हलमा प्रवेश गर्दै गरेको दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर उज्यालो नेपालको काभ्रेपलाञ्चोक जिल्लाको जिल्ला भेलामा चाहिँ कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङज्यू देख्न सकिन्छ। यतिखेर हलमा प्रवेश गर्दै हुनुहुन्छ उहाँ।
स्वागत गर्न चाहन्छु। कुलमान घिसिङजीलाई स्वागत छ। हामी चाहिँ अब।
कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छ। ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङज्यूलाई सबैले ताली बजाएर स्वागत गरौँ। उज्यालो नेपाल जय हो, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। यस जिल्ला भेला कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै बत्ती बालेर उद्घाटन गरिदिनु हुन, यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बत्ती बालेर यस जिल्ला भेला कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीलाई यस्तै भएको थियो, 18 घन्टा लोड सेडिङ हुँदैन यस्तो भएको थियो। अब बत्ती आउँदा कस्तो भयो? ल हेर्नुहोस्, उज्यालो नेपाल कस्तो भयो? हामीले यस्तै नेपाल चाहन्छौँ। उज्यालो नेपाल कस्तो हुनु, यस्तै हामीले चाहिँ उज्यालो नेपाल पार्टी जिन्दाबाद। अँध्यारो हुँदा हामीले कति दुःख भोगेका थियौँ, अहिले उज्यालो हुन कति सहज हो, आँखा खुलेको छ हाम्रो। उज्यालो नेपाल पार्टी जिन्दाबाद। धन्यवाद यहाँ सबैलाई आफ्नो स्थानमा बसिनु होला। हाम्रो कार्यक्रम विधिवत रूपमा।
धन्यवाद। म अत्यन्तै व्यस्त भएको हुनाले म थोरै कुरा राखेर जाने अनुमति चाहन्छु। आज 2 बजे क्याबिनेट छ, फेरि 3 बजे अर्को मिटिङ छ, 6 बजे फेरि हाम्रो सुदूरपश्चिममा जानुपर्ने कार्यक्रम छ, बेलुकाको फ्लाइट छ। एकदमै अत्यन्त व्यस्त भएको हुनाले तपाईँहरूलाई थोरै कुरा राखेर म यहाँबाट बिदा हुन्छु। सर्वप्रथम यो कार्यक्रम यो काभ्रे जिल्ला भेलामा उपस्थित, डायसमा उपस्थित सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार र यो कार्यक्रमको सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अत्यन्तै समयको रसमा छौँ, एकदमै व्यस्त छौँ। धेरै ठाउँमा पुग्नुपर्ने, धेरै काम गर्नुपर्ने, थोरै समयमा धेरै रिजल्ट निकाल्नुपर्ने, देशैभरि चाहिँ पुग्नुपर्ने अवस्थाले गर्दाखेरि अत्यन्त रसमा छौँ। तपाईँहरूले जुन आज यो काभ्रेको भेला गरिराख्नु भएको छ, यो काभ्रेको भेलाबाट अब यो बागमती प्रदेशका विभिन्न जिल्लामा हामी सबै जिल्लाहरूमा पनि गर्दैछौँ र काभ्रेको भेलाबाट अब काभ्रे जिल्लालाई उज्यालोमय बनाउनु होला भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। सबै काभ्रेका सम्पूर्ण क्षेत्रमा उज्यालो नेपालले किल्ला गाड्नेछ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई हार्दिक शुभकामना, त्यही हिसाबले काम गर्नुहोला। मैले धेरै ठाउँमा यो सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म हामी करिब एक महिनाको दौडामा छौँ। एक महिनासम्म विभिन्न ठाउँमा हामी कार्यक्रमहरू चाहिँ पार्टी प्रवेशदेखि लिएर यो सरकारका विभिन्न आयोजनाहरूको निरीक्षण लगायत धेरै कार्यक्रममा सहभागी हुनुपर्ने बेला छ। यो छोटो समय छ, करिब करिब 3 महिना पनि बाँकी छैन। यहाँहरू जति पनि हुनुहुन्छ सबैले दिन रात नभनिकन 24 घन्टा लाग्नुहोला। केन्द्रीय सदस्यका साथीहरू, धेरै साथीहरू जोडिन बाँकी छ, धेरै पोटेन्सियल एकदमै राम्रा साथीहरूले जोडिन खोज्नु भएको छ र जोड्ने सम्पर्क व्यक्तिहरू सम्पर्क हुन सम्भव गराउने काम तपाईँहरूले गर्नुपर्छ। अब एउटा सम्पर्कको काम तपाईँहरूले सबैलाई जोड्ने र यो ठुलो स्पेस छ। अहिले पार्टी गठनको सुरुवात फेजमा धेरै स्पेस छ। अहिले हामी तत्कालै समानुपातिक को चाहिँ उम्मेदवारहरू चयन गरेर समानुपातिक उम्मेदवारलाई 13-14 गतेसम्ममा पुर्याउनु पर्नेछ। देशैभरि 165 सिटमा प्रत्यक्षको उम्मेदवारहरू चयन गर्नुपर्नेछ। यी सबै कुरालाई हेरेर तपाईँहरूले काम गर्नुहोला। यो सानो कुरा छैन, तर असम्भव पनि छैन। असम्भव सबै कुरा सम्भव हुन्छ। धेरै कुरा छोटो समयमा नै गर्ने हो। च्यालेन्ज हुन्छ, च्यालेन्जलाई फेस गरेर जाँदाखेरि ठुलो रिजल्ट आउँछ। हामीले यो परिवर्तनको लागि, यो जेनजी आन्दोलन पछिको परिवर्तन जुन हिसाबले यो सरकार परिवर्तन भएको छ, यो सरकार परिवर्तन पछिको अब अर्को इलेक्सन जुन यो सरकारले गर्दैछ, त्यो इलेक्सन पछिको सरकार कस्तो हुने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो सरकारको लिडरसिप अब विकल्प भन्ने सबै मिलेर गर्नुपर्छ र उज्यालो नेपालले त्यसको लिडरसिप लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो उज्यालो नेपाल सबै साथीहरूलाई लिएर अगाडि बढ्छ। सबै किसिमका शक्तिहरू, वैकल्पिक शक्तिहरू, सबै किसिमका व्यक्तिहरू जसले देशलाई केही न केही योगदान दिएको छ, योगदान दिन खोजिरहेको छ, त्यसको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसतर्फ तपाईँहरू अग्रशील भएर अग्रगामी मोर्चामा अगाडि बढ्नु हुन म हार्दिक आग्रह गर्छु र शुभकामना पनि व्यक्त गर्दछु। र सुदूरपश्चिमका कार्यक्रमहरूमा पनि यही चाहिँ उज्यालो नेपालकै कार्यक्रमहरू धेरै छन् र अफिसियल यो मन्त्रालय अन्तर्गतको कार्यक्रमहरू पनि धेरै छन्। धेरै कार्यक्रमहरूमा सहभागी हुनुपर्नेछ। हिजो अस्ति हामी 3-4 दिन तराईका धेरै जिल्लाहरूमा र पोखरा लगायतका जिल्लाहरूमा सहभागी भएर धेरै साथीहरूसँग चाहिँ छलफल, बहस र सम्पर्क बढाएका छौँ। अब त्यसैभरि यसलाई चाहिँ यो हाम्रो नेटवर्कलाई अगाडि बढाएर आगामी दिनमा यो थोरै समयमा पनि ठुलो रिजल्ट हामीले निकाल्नुपर्नेछ। तपाईँहरू एक भएर लाग्नुहोस् र यहाँ काभ्रे जिल्लाको एउटा समिति, यो जुन काभ्रे जिल्लाको लागि एउटा आयोजक यो समिति भनौँ, आयोजक समिति भन्नुहोस्, नेक्स्ट चाहिँ एक किसिमको संयोजन गर्ने, होल जिल्लालाई संयोजन गर्ने एउटा समिति, राम्रा सबै व्यक्तित्वहरू एकदमै धेरैजना बस्नुहोस् तर काम सबैले गर्नुहोस् र अगाडि काभ्रे जिल्लाभरिलाई नेतृत्व राम्रोसँग दिलाएर अगाडि बढ्न हुन म आग्रह गर्दछु। र मैले धेरै कुरा राख्नुभन्दा पनि म 2 बजे क्याबिनेट बैठकमा पुग्नुपर्ने हुनाले मैले धेरै कुरा राखिनँ। यहाँहरूलाई मैले 2 मिनट भए पनि आउनुपर्छ भनेर यो शुभकामना दिन मात्रै आएको हो। फेरि पनि हामी बसेर यो ठुलो एउटा कार्यक्रम काभ्रे जिल्ला लगायत विभिन्न ठाउँमा एउटा ठुलो बृहत् कार्यक्रमहरू गर्नेछौँ। त्यस समयमा हामी बृहत् हिसाबले छलफल, बहस र त्यो कार्यक्रमसँग सम्बन्धित र देशको अर्थतन्त्रको विषयमा, देशको राजनीतिक अवस्थाको विषयमा पनि छलफल गर्नेछौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, यतिखेर जेएनजीको तर्फबाट ऊर्जा मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएको हामी देख्न सकिन्छ। उज्यालो नेपाल पार्टीको काभ्रेपलाञ्चोक जिल्लाको यो बेलामा ऊर्जा मन्त्री, नेपाल सरकारको ऊर्जा मन्त्रीज्यूलाई चाहिँ काभ्रे जिल्ला जेएनजीको तर्फबाट केही ज्ञापन पत्र बुझाएको हामीले देख्न सकिन्छ र उहाँले वाचन गरेर सुनाउनुहुनेछ।
एउटा यो ध्यानाकर्षण सम्बन्धमा म के गौरवको एउटा सानो ध्यानाकर्षण गराउन चाहन्छु। माननीय मन्त्रीज्यू, ऊर्जा भौतिक पूर्वाधार।
22 र 23 र 24 गतेको आन्दोलन एउटा जनआन्दोलन हो भनेर त्यसमा डिफाइन भएको छ। त्यो आन्दोलनमा खटेकाहरूलाई जनआन्दोलनमा खटिएका आन्दोलनकारीको रूपमा त्यसलाई चाहिँ व्याख्या गरिनुपर्छ। र यो जुन किसिमले गिरफ्तारी भएको छ, मेरो पनि यसमा विरोध छ। मैले भन्ने गरेको छु, सरकारमा पनि भन्ने गरेको छु, जुन आन्दोलनमा लागेर खटिएका आन्दोलनकारीहरूलाई त्यसरी समातिनु हुँदैन। अर्कै किसिमको कुनै किसिमको क्राइम गरेको छ त्योभन्दा बाहेक अन्त 23 र 24 को आन्दोलनको दिनको भन्दा बाहेक कुनै त्यस्तो क्राइममा संलग्न भएको कोही त्यस्तो व्यक्ति छ भने त्यो अर्कै कुरा हो। तर यो विषयलाई चाहिँ हामीले पनि गम्भीर रूपमा लिएका छौँ र यो बिस्तारै सरकारले यसलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। भएन भने यो सरकारको पनि चाहिँ जुन किसिमले जेनजी आन्दोलनबाट स्थापित भएको सरकारको पनि अस्तित्वमा प्रश्न हुन्छ। धन्यवाद।
सबैको अगाडि जानकारी भयो।
यतिर मन्त्रीज्यू कार्यक्रम सकेर बाहिर निस्किँदै हुनुहुन्छ।
यो नै हाम्रो लागि उपलब्धि नै भयो र मन्त्रीज्यूले सकेसम्म सम्बोधन गर्ने भन्ने
उहाँ काभ्रेपलाञ्चोक जिल्लाको यो भेला सकिए।
कुराहरू भएको छ। यसपछि ताली बजाएर बिदा गरिदिनु होला हाम्रो मन्त्रीज्यूलाई। सबैजनाले ताली बजाएर उहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आइदिनु भयो काभ्रे जिल्लामा उपस्थित भइदिनु भएर महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएकोमा। अब सबै साथीहरू यथास्थानमा बस्दिनु होला। यहाँ कार्यक्रम बाँकी नै छ, यहाँ एलिभेटरका साथीहरूको भनाइहरू पनि बाँकी नै छ।
मन्त्रीज्यू, अब धरानको मेयर साहबले त तपाईँले गाली गर्नुहुन्छ नि जतिखेरै, यसको बारेमा के भन्नुहुन्छ?
उहाँलाई बोल्न दिनुहोस् न भैया।
होइन, तपाईँले बत्ती मार्नुहुन्छ र त जतिखेर पनि उहाँको कार्यक्रम जहाँ जस्तो त्यहाँ बत्ती मार्नुहुन्छ र क्या तपाईँले, साँच्चै हो मन्त्रीज्यू? उहाँ नेपाल सरकारको ऊर्जा मन्त्रीज्यू हुनुहुन्छ, कार्यक्रमबाट बाहिरिनु भएको छ। हामीले प्रश्न गरेका थियौँ बत्ती निभाएको बारेमा, तर उहाँले जवाफ दिन मान्नु भएन।
नजोडिएका साथीहरू जोडिनको लागि आधार बनाउनु भएको सबैलाई मेरो हार्दिक आग्रह, एकचोटि आसन ग्रहण गर्नु।
दर्शकवृन्द, यतिखेर उज्यालो नेपाल पार्टीको काभ्रेपलाञ्चोक जिल्लाको यो भेलाको दृश्य तपाईँलाई देखाइराखेको छौँ। भर्खरै मात्र ऊर्जा मन्त्रीज्यू यहाँ प्रमुख अतिथिको मन्तव्य राखेर निस्किसक्नु भएको छ र उज्यालो नेपाल पार्टीको यो काभ्रेपलाञ्चोक जिल्ला।
सबैले आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले आजको मेरो मन्तव्यमा काभ्रे जिल्ला उज्यालो कसरी हुन सक्छ भन्ने बारेमा प्रश्न तपाईहरु गाउँ गाउँमा संगठन विस्तार गर्दै जाँदाखेरि यो प्रश्नको उत्तर तपाईहरुले दिन आवश्यक छ। तपाई लडबडिनु भयो भनेदेखि यो देशको नेतृत्व तपाईले सम्हाल्न सक्नुहुन्न। तपाईलाई विश्वास भएन भने उज्यालो नेपाल पार्टी नयाँ मूलधारको शक्ति बन्न सक्दैन। यसले आउँदो चुनावपछि 5 वर्षको सत्ता सम्हाल्न सक्दैन। कुलमान घिसिङ प्रधानमन्त्री हुन सक्नुहुन्न र यो देशको उज्यालो भविष्य सुनिश्चित हुन सक्दैन। त्यसैले यो प्रश्नको जवाब तपाईले दिन आवश्यक छ। आज यहाँ बनेपा, धुलीखेल, पाँचखाल, भुम्लु लगायतको ठाउँबाट मात्र होइन, मण्डन देउपुरको, नगरकोटको त्यो खोप्चोबाट पनि साथीहरू आउनुभएको छ। त्यसै गरी काभ्रे 1 को चौरी देउराली लगायतको ठाउँबाट भकुण्डे बेसीदेखिबाट साथीहरू आउनुभएको छ। त्यसैले आजको यो सत्सङ्ग हामीले सकारात्मक बनाउनुपर्छ भन्ने लाग्दछ। फोन उठाउने साथीहरूले फोन बाहिर गएर उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी निर्मल नहुने हो भने, अनुशासित नहुने हो भने यो देश बन्दैन साथीहरू। हामी अनुशासित हुनैपर्छ। उसो भयो भने हाम्रो दर्शन के हो? राजनीतिक दर्शन। बनेपामा हरेक वर्ष बाढी जान्छ, त्यो ट्रोल हुन्छ, त्यसको समस्याको समाधान के हो? त्यो कसले दिन्छ? त्यो काङ्ग्रेसले दिन्छ कि कम्युनिस्टले दिन्छ? एउटा उदाहरण, कसले दिन्छ? त्यसको समाधान के हो थाहा छ? म आफै एउटा सिभिल स्ट्रक्चरल इन्जिनियर, पुल्चोक क्याम्पसको एउटा टप स्टुडेन्ट, जापानबाट पिएचडी गरियो, अस्ट्रेलियाबाट पोस्ट पिएचडी गरियो र नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू डिजाइन गरेको एउटा विज्ञको रूपमा, पूर्वाधार विज्ञको रूपमा। यद्यपि मेरो धरातल चाहिँ फेरि त्यो गोबर सोरेको, मण्डन देउपुरमा गोबर सोरेर, भकारो सोरेर, घाँस काटेर, सेउला काटेर, बाख्रा चराएरै यहाँ पुगेको हुँ म। सङ्घर्षशील छ मेरो जिन्दगी। त्यसको समाधान मैले पस्किने समाधान भनेको यो माथि खोज छ नि, त्यो खोजमा साना साना ड्याम बनाउ त, बर्खाको पानी त्यहाँ के हुन्छ? स्टोर भएर बस्छ, त्यसले बाढी नियन्त्रण गर्छ। अनि त्यो डाँडामा फेरि खानेपानी छैन, त्यो पानीलाई प्रशोधन गरेर खानेपानी बनाउनुहोस् त। दुईटा समस्याको एउटै समाधान छ। यो मैले केपी बाले जस्तो उडुवा गफ गरेको होइन, म मेरो आफ्नो विज्ञताको आधारमा बोलिरहेको छु। किनभने भक्तपुरको महादेव खोलामा 100 मिटरको ड्यामको डिजाइनमा म विज्ञको रूपमा संलग्न छु। ललितपुरमा थोस्ले खोलामा अर्को 100 मिटरको ड्यामको डिजाइनरको रूपमा म संलग्न छु। गुल्मीको कङ्के देउरालीमा 28 मिटरको ड्यामको डिजाइनरको रूपमा म संलग्न छु र ड्याम इन्जिनियरको रूपमा, स्ट्रक्चरल इन्जिनियरको रूपमा, भूकम्प प्रतिरोधी संरचनाको इन्जिनियरको रूपमा यो मैले बोलिरहेको छु। यो चिज गर्नको लागि कुन सिद्धान्त चाहिन्छ हामीलाई? त्यसै यहाँ 18 घन्टाको लोड सेडिङ थियो, अहिले हामीले अन्धकार देख्यौँ, सायद त्यो विगत हामीले सम्झ्यौँ होला। यो उज्यालो आयो नि, कुन सिद्धान्तले आयो यो उज्यालो? कम्युनिस्ट सिद्धान्तले आयो कि काङ्ग्रेसको सिद्धान्तले आयो कि पुँजीवादीले आयो कि समाजवादीले आयो कि साम्यवादीले ल्यायो कि यो? त्यसैले हाम्रो राजनीतिक दर्शन भनेको उज्यालो नेपाल हो।
हाम्रो नेता भनेको कुलमान घिसिङ हो, जसले 18 घण्टाको लोड सेडिङ, यो बत्तीको अँध्यारोलाई चिरेर यो देशमा उज्यालो ल्याउनु भयो। उहाँले कुशासन, त्यस पछाडि समाजमा भएका विभिन्न खालका थिचोमिचो, समृद्धि लगायतका यो क्षेत्रमा जति पनि लोड सेडिङहरू छन्, जति पनि अँध्यारोहरू छन्, त्यसलाई चिर्ने नेतृत्व, त्यसलाई चिर्ने विज्ञता सहितको प्रमाणित नेतृत्व हाम्रो नेता हुन्, हाम्रा भावी प्रधानमन्त्री हुन् र त्यो नै हाम्रो राजनैतिक सिद्धान्त हो। उज्यालो नेपाल हाम्रो राजनैतिक सिद्धान्त हो। उज्यालो भविष्यको लागि उज्यालो नेपाल पार्टी हाम्रो गन्तव्य हो, हाम्रो यात्रा हो। त्यसैले हामी मध्यमार्गी हौँ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका चिजहरूमा गरिब, निमुखा, विपन्न साथीहरूलाई राज्यले हेर्नुपर्छ। त्यहाँ हामी समाजवादी हुन्छौँ, त्यहाँ हामी घोर कम्युनिस्ट हुन्छौँ। कम्युनिस्ट भनेर ओढेर ठुल्ठुला महँगा स्कुल चलाउने, हस्पिटल चलाउने हामी कम्युनिस्ट होइनौँ। हामी यथार्थवादी कम्युनिस्ट त्यहाँ हुन्छौँ। तर राज्य धनी हुनुपर्छ कि पर्दैन? संस्था धनी बनाउने मान्छे को हो यो देशमा? नेपाल विद्युत प्राधिकरण, कुलमान घिसिङ। त्यो संस्था धनी बनाउने मान्छेलाई अब देश धनी बनाउने जिम्मा दिनुपर्छ, नभए हाम्रा युवाहरू यो देशमा अब आउनेवाला छैनन्। त्यसैले त्यो संस्था धनी बनाए जस्तै, बिजुली बेचेर संस्था धनी बनाए जस्तै यो देशलाई धनी बनाउने विभिन्न आधारहरू छन्। हाइड्रो पावरमा 15,000 देखि 20,000 मेगावाट हाइड्रो पावर यदि हामीले बेच्न सक्ने हो भने त्यो आधार बन्द गरेर राखिएको थियो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतले। कुलमान घिसिङ ऊर्जा मन्त्री हुने बित्तिकै त्यो नीति पारित भयो र आज 15,000 मेगावाट हाइड्रो पावर बन्ने स्थिति सिर्जना भयो। त्यसैले हामी जब अर्थतन्त्रको कुरा गर्छौँ, जब अर्थ बनाउने, पैसा कमाउने कुरा गर्छौँ, हामी त्यो काङ्ग्रेसहरूभन्दा पनि बढी पुँजीवादी हुन्छौँ। त्यसैले हामी विविध चिजहरूमा पुँजीवादी सिद्धान्त राख्छौँ, खुल्ला अर्थतन्त्रको कुरा गर्छौँ। यहाँ होटल टुरिज्मका कुराहरू छन्, त्यो राज्यले गर्ने हो सबै, त्यो निजी क्षेत्रले पनि गर्नुपर्छ। त्यसैले हामी मध्यमार्गी हौँ। हिँड्नलाई पनि लेफ्ट राइट लेफ्ट राइट गरेर बल्ल अगाडि हिँड्न सकिन्छ नि। त्यस्तै उज्यालो नेपाल अग्रगामी पार्टी हो, लेफ्ट राइट लेफ्ट राइट गर्दै उज्यालो भविष्य सुनिश्चित गर्छ, यो देशलाई धनी बनाउँछ र त्यसको नेतृत्व कुलमान घिसिङले गर्नुहुन्छ, जसले यो देशलाई अँध्यारोबाट उज्यालोमा लगेर देखाइसक्नु भएको छ। त्यसैले राजनीतिक सिद्धान्तका कुरामा, वादका कुरामा कसैले बहस गर्न आउँछ भने यो जवाफ तपाईँले दिनुपर्छ, बाँकी जवाफ त तपाईँहरूसँगै घर दैलो गर्ने बेलामा हामी दिनेछौँ। नयाँ मूलधारको शक्ति, एक नम्बरको शक्ति, भोलि 5 वर्ष स्थायी सरकार चलाउने पार्टी हो। त्यसैले यहाँ जोडिनुभएका साथीहरूलाई हार्दिक सुस्वागतम सहित ब्याज लगाएर, पार्टीको ब्याज लगाएर रिकग्नाइज गर्नको लागि म हाम्रा केन्द्रीय सदस्य ज्ञानेन्द्र तामाङ, ज्योत्सना सैजू लगायतलाई म अनुरोध गर्न चाहन्छु।
उज्यालो नमस्ते, उज्यालो न्यानो अभिवादन। मैले किन बोल्न आग्रह गरेको भने हामी बिचमा तपाईँको चाहिँ परिचय पनि छैन कि हाम्रो केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, मलाई चिन्नुहुन्न। यस बारेमा पनि मैले आग्रह गरेको यहाँ दुई शब्द छोटो मन्तव्य राखौँ भनेर। त्यसकारणले आजको ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, सभा अध्यक्षज्यू, त्यसै गरी केन्द्रीय सदस्यज्यूहरू र बागमती प्रदेशका संयोजकज्यू र बागमती प्रदेशका सहकर्मी, सहयोद्धा, सहयात्री साथीहरू र यो काभ्रे जिल्लाको ऐतिहासिक भेलाबाट जुन काभ्रे जिल्लाको जुन संयोजकमा क्षितिज लामाज्यू लगायत अन्य सम्पूर्ण साथीहरूले जुन जुन किसिमको जिम्मेवारी पाउनुभएको छ र जुन जुन जिम्मेवारीमा म सक्षम छु भनेर अगाडि अग्रसर हिसाबले यो देशलाई समृद्धि बनाउनको निमित्त, यो देशमा सुशासन कायम गर्नको निमित्त, यो देशमा साँच्चीकै सामाजिक न्याय दिलाउनको निमित्त अग्रसर भएर यो उज्यालो नेपाल पार्टीमा सहयात्रीको रूपमा, सहयोद्धाको रूपमा तपाईँहरू जोडिनु भएको छ। त्यसकारण तपाईँ सम्पूर्णलाई बागमती प्रदेश कमिटीकै तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा लिन चाहन्छु। र बिदा लिन लिँदै फेरि अलिकति एक मिनट मैले अलिकति जोड्न मन लाग्यो। अब हामीले पुराना पार्टीहरूलाई कुनै तरिकाले हामीले गाली गलौज गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। किन गरिरहने? देशको 3 करोड।
मन मस्तिष्कमा राखिसकेको छ। त्यसकारणले आउँदो दिनमा उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्छ, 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 1 2 3 गर्छ। देशको नेतृत्व, देशको प्रधानमन्त्री चिर परिचित व्यक्तित्व, नेपाली जनताको आस्था, नेपाली जनताको भरोसा गर्ने एउटै मात्र व्यक्तित्व, नो टेस्टेड व्यक्तित्व र परिणाम देखाइसकेको व्यक्तित्व कुलमान घिसिङ अब आउने हाम्रो देशको नेपालको भावी प्रधानमन्त्री सुनिश्चित रूपमा हुनेछ र त्यो बनाउनुको निमित्त हामी दिनरात भएर तपाईँको चाहिँ पूर्व पश्चिम मेची महाकालीबाट तपाईँको चाहिँ एकसाथ खटिनु जरुरी छ। म केही दिन अगाडि मध्य प्रदेश सर्लाही जिल्लातिर घुम्न गएका थिएँ। मैले त्यहाँका जनभावना बुझ्दै गर्दाखेरि उहाँहरू ऊर्जाशील भएर अगाडि बढिरहनु भएको छ। कुलमान घिसिङज्यूलाई यो देशको प्रधानमन्त्री हामीले देख्न पायौँ भने साँच्चीकै यो देशको समृद्धि आउनेछ, साँच्चीकै यो देशको सुशासन कायम गर्नेछ र सम्पूर्ण यो देशको बहुभाषिक, बहुजाति, बहुधार्मिक जनताहरूले सामाजिक न्याय पाउनेछ र सामाजिक न्याय यदि पायो भने त्यो पहिचान कायम हुनेछ। त्यसकारणले हामी तपाईँको कुलमान घिसिङको लागि समानुपातिक रूपमा त हाम्रो एक भोट छँदैछ र यो जिल्लाबाट, यो प्रदेशबाट जो जो नेताहरू आउनुहुन्छ उज्यालो नेपाल पार्टीलाई हामी आफ्नो मत दिनेछौँ। यसपालि हाम्रो मत परिवर्तन गर्छौँ भन्ने यस्तो किसिमको जनचाहना भावनाहरू हामीले पायौँ। त्यसकारणले यो कुरालाई पनि यहाँहरू माझमा सेयर गर्दै र पुनः अन्तिममा यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय उज्यालो।
हाम्रा हरेक अभियन्ताहरू कुलमानहरू हुन् जस्तो लाग्छ। अझ धेरै कुलमानहरू हामीले जोड्नुपर्नेछ, बनाउनु पर्नेछ। जिल्ला सदस्य बाहेक आज हामीले होइन यहाँ नाम प्रस्तुत गरेको पालिकाका संयोजक साथीहरू पनि आएर पार्टीको ब्याज लाउनको लागि म अनुरोध गर्दछु। उत्तर कुमार तामाङ, रविकराज कायस्थ, गम्भीरजङ तामाङ, सूर्यजित लामा, बुद्धमान तामाङ, बासमान तामाङ, जीवन काजी नाकाजु सर आफै पनि, एबी घिसिङ लगायतका साथीहरू। र हामीले अब बिस्तारै हाम्रो सम्पर्क कार्यालयहरू पनि स्थापित गर्दै गइरहेका छौँ। नगरकोटको डाँडोमा तिनवटा पालिका जोड्ने गरी हामीले काभ्रेको सम्पर्क कार्यालय त्यहाँ असाध्यै सृजनात्मक हिसाबबाट राखेका छौँ। हामी चियापानको लागि त्यहाँ यहाँहरूलाई निमन्त्रणा गर्ने नै छौँ। त्यस्तै गरी बनेपा धुलीखेल एरियामा पनि हामी एउटा राख्छौँ चाँडै नै। त्यस पछाडि काभ्रे एकलाई कभर गर्ने गरी अर्को एउटा राख्छौँ, ठाउँ ठाउँमा राख्छौँ। पछि त हाम्रा भनौँ न पालिका स्तरका वडा स्तरकै पालिकाहरू पनि हुन्छन्, किनभने हाम्रो देश आफ्नो छ र भोलि सरकारमा जाँदा हामी कसरी काम गर्छौँ हाम्रो पार्टीको पार्टी कार्यालयबाट त्यो चिज हामीले देखाउनु छ। हुन्छ, एउटा अब सामूहिक तस्बिर लियौँ, त्यस पछाडि हामी प्रदेश संयोजकबाट
अलिकति देखेन, अलिकति निक्लिनु सुनिता, सुनिता थोरै निस्किनु त।
एकदमै राम्रो मिडियामा पठाउने खालको तस्बिर है, हुन त मिडियाकै साथीहरू हुनुहुन्छ।
हाँसौँ न हो, यस्तो जिम्मेवारी पाएको
ल हाँसौँ हाँसौँ हाँसौँ।
सबजना।
उज्याला नेताहरू,
उज्यालो पार्टीमा लगाएपछि त उज्यालो अनुहार लाउनु पर्यो नि हो।
जय उज्यालो।
Thank you.
र
यो चाहिँ के हो भने विशेष गरी कुलमानजीको अध्यक्षता हुँदा हामी सबै ब्याक हट्ने भन्ने हिसाबले नै हामीले पार्टी दर्ता गराएका हौँ। र त्यसो हुँदाखेरि हामी बिचमा विभिन्न मिडियाहरूले अथवा विभिन्न गलत तत्त्वहरूले खेल्ने मौका त पाए होलान्। त्यो कहिलेकाहीँ मैले त सबै कुरो बुझेकै थिएँ, कहिलेकाहीँ कुनै साथीहरूले नबुझेको पनि हुनसक्छ। तर मेरो अन्तर्हृदयले चाहिँ के भनिरहेको थियो भने कुलमानजी नेतृत्वमा आउँदाखेरि उज्यालो नेपाल पार्टी कुलमानले एउटा राम्रो सफल काम गरेको कारणले उहाँको ब्रान्डिङ नाम हो र कुलमानजीलाई जसरी भए पनि जोड्नुपर्छ र कुलमानजी नेतृत्वमा आउँदा हाम्रो साथीहरू सबै त्यो नेतृत्वलाई स्वीकार्न तयार थियौँ र त्यही नेतृत्व स्वीकार्ने गरी हामीले पार्टी दर्ता गरेका हौँ। र बिचमा हामीसँग त्यस्ता खालका धेरै खालका घुसपेटहरू अथवा त्यस्ता खालका धेरै खालको चलखेलहरू भयो होलान्, त्यो नेपाली समाजमा हुने गर्दछ। त्यो सामान्य प्रक्रियाहरू हुन्, सामान्य कुराहरू हुन्। त्यसलाई मैले कुनै पनि ठुलो इस्यु बनाएन। मेरो अन्तर्हृदयले के भनेको थियो भने कुलमानजीले नेतृत्व स्वीकार्दाखेरि यो पार्टीले एउटा गति लिन सक्छ र नेपाली समाजमा रूपान्तरण गर्न सक्छ, आर्थिक समृद्धि हासिल गर्न सक्छ भन्ने मेरो बुझाइ।
ओके, जस्तो अब तपाईँले अब कुलमान घिसिङज्यू हुनुहुन्छ, अहिलेको ऊर्जा मन्त्रीज्यू होइन, तपाईँको अहिले यो पार्टीमा त संरक्षकको भूमिकामा हुनुहुन्छ नि होइन, भोलि उहाँले चाहिँ अब फेरि चुनाव ताका नेपाल सरकारको मन्त्रीबाट रिजाइन दिएर आउनु भएपछि अहिलेको अनुप कुमार उपाध्यायले छोड्नुहुन्छ यो पार्टी? उहाँ अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, अथवा कसरी जानुहुन्छ यो फेरि?
यो उहाँले छोड्नुहुन्छ।
अहिले जनता पनि अलिकति कन्फ्युज छ क्या यसमा चाहिँ।
अनुप,
कुलमान घिसिङलाई देखाएर यो नयाँ कुन चाहिँ पार्टी आएर चाहिँ कुलमान घिसिङ स्रोतको एक्का मात्रै फ्यालेको हो, त्यहाँ पार्टीको अध्यक्ष अर्कै छ, चलाउने अर्कै छ, जस कुलमान घिसिङको जो उज्यालो नेपालको क्रेजलाई देखाएर मात्रै यो पार्टी अगाडि बढाउन बढिराखेको छ भन्ने आरोप छ नि तपाईँहरूलाई, कस्तो हुन्छ यो चाहिँ?
यो पत्रकार साथीहरू यो कुरामा क्लियर हुनु होला, किनभने यो एउटा खालको भ्रम त सिर्जना गरिरहेकै छ। हाम्रो समाजमा भ्रम सिर्जना गर्नेको सङ्ख्या पनि बढी छ। यो तपाईँहरूलाई के कन्फिडेन्स गर्न चाहन्छु भने कुलमानजीले यो पार्टीको नेतृत्व गर्नुहुन्छ। अहिले जो अनुप कुमार उपाध्याय जुन अध्यक्ष हुनुहुन्छ, हामीले एउटा खालको अध्यक्ष उहाँलाई स्वीकारेर पार्टी दर्ता गराएका छौँ। उहाँले त्यो पार्टीलाई कुलमानजीको अध्यक्षतामा उहाँले सजिलै छोड्नुहुन्छ। त्यो हामीले अब तपाईँलाई धेरै शर्त धेरै कुराहरू पनि नभनौँ, किनभने हामी भद्र सहमतिका साथ उहाँ पनि अनुपजी पनि अत्यन्तै इमान्दार सरल व्यक्ति हुनुहुन्छ। उहाँले कुलमानजीकै नेतृत्वलाई स्वीकार्ने गरी केही समयको लागि उहाँले यो प्रक्रिया अवलम्बन गरेको हो।
किनकि नेपाली राजनीतिमा कस्तो छ भने सहमति हुने होइन, आलो पालो गर्छ भन्ने। हिजो नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेरौँ न होइन, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले ल दुई दुई साढे दुई दुई वर्ष चलाउने भन्ने, आफ्नो पाला आउँदा त नछोड्ने छ नि। त्यो रोग यो पार्टीमा चाहिँ सर्छ कि सर्दैन भन्ने कुरा चाहिँ जनताले अलिकति चनाखो भएर हेरिराखेको छ क्या।
होइन, यो जगतजी, यो बिल्कुल छैन यसमा। उहाँ त्यस्तो राजनीतिक फिल्डको मान्छे पनि होइन। अनुपजी एउटा चाहिँ इन्जिनियरिङ पेसाबाट आउनुभएको एकदम सिधा सरल मान्छे हो र उहाँले सजिलै कुलमानजीलाई यो पार्टी छोड्नुहुन्छ र कुलमानजीको नेतृत्वमा यो पार्टी चल्छ।
ओके, अन्तिममा अब तपाईँको उम्मेदवारी चाहिँ हुन्छ कि हुँदैन त? भयो भने यो काभ्रेबाटै हुन्छ अथवा कहाँबाट हुन्छ भन्नुहोस् त?
पार्टीले जिम्मेवारी दिँदा अथवा जनताले माग्दा मेरो उम्मेदवारी जुनसुकै ठाउँबाट हुन सक्छ, सम्भावना छ।
सम्भाव्यता।
र पार्टीले होइन तपाईँभन्दा अझ अब्बल साथीहरू उम्मेदवारीमा लड्ने स्थिति भयो भने हामीले त्यो ठाउँलाई पनि खुला गर्छौँ।